9 दिनदेखि हाम्रो आन्दोलनको योमा अगाडि बढेका छौँ। माग त हाम्रो अगाडिदेखि नै हो होइन, तर पनि अहिले तत्कालीनको कुरा गर्दा 9 दिन, विगत 9 दिन मतलब आज 9 दिनमा प्रवेश गरेका छौँ हामी यो धरनासहितको आन्दोलनमा। अब हाम्रा यी मुद्दाहरू त माग मुद्दा के हुन् भने घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, शिक्षा रोजगारीको अवसर हुनु पर्यो होइन, सरकारले सम्मानजनक सही व्यवस्थापन गर्नु पर्यो होइन। आखिर यो देशका हामी पनि त नागरिक हौँ होइन, कि होइन नागरिक होइन भन्नु पर्यो होला होइन भने सरकारको त दायित्व हो होइन। जसरी हामीले हाम्रा माग कहिलेकाहीँ घरमा खटपट हुँदा हामीले बुवा आमासँग पनि हाम्रा माग टटेर ध्यानाकर्षण गराउँछौँ नि हाम्रा मागका विषयमा होइन। त्यसै गरी अहिले अभिभावक भनेको त हाम्रो नेपाल सरकार हो नि त होइन। नेपाल सरकारले हाम्रो माग पुरा गर्नुपर्ने हाम्रो दायित्व होइन र मिडियाकर्मीहरूले पनि भन्नुहोस् है। त्यही भएर होइन, त्यही भएर अहिले हाम्रा जुन चारवटा विषय मैले भने बुँदागत रूपमा भन्नुपर्दा अझै पनि कि सरकारले सम्मानजनक सही व्यवस्थापन गर्नु पर्यो नम्बर 1, वा सरकारले योग्यता क्षमता र अनुभवको आधारमा सम्मानित रोजगारको व्यवस्था गर्नु होइन व्यवस्थापन गर्नु पर्यो नम्बर 2। नम्बर 3 मा त्यो हुन नसकिन्जेलसम्म जे गरिरहेका छौँ त्यो काम गर्न दिनु पर्यो। यहाँ मार्केटिङ गर्ने साथीहरू पनि हुनुहुन्छ होइन, सडक सङ्गीतमा आबद्ध साथीहरू पनि होइन छम हुनुहुन्छ। म आफू जुनसुकै पढ्दै गरेको भए पनि अब हामी साथीहरूको मान्यतामा त मैले पनि साथ दिनुपर्छ होइन। त्यसो भएर एउटा त्यो भयो अनि होइन अनि त्यही भएर के जे काम गरेका छौँ त्यो गर्नु पर्यो। अथवा सरकारले अहिले जुन भत्ता छ नि त्यो पनि भत्तामा व्यापक वृद्धि गर्नु पर्यो, किनभने अब सबैको तलब भत्ता वृद्धि हुने होइन, तर हाम्रो भत्तामा किन वृद्धि नहुने, हामीलाई किन अपमान किन असम्मान होइन, यो त भएन नि। हो, पाँचवटा औँला बराबर हुन्नन् कसरी भन्ने कुरा आउन सक्छ, तर अवस्थाले पनि विचार गर्नु पर्यो। हाम्रो संवेदनशीलता कति छ, हाम्रो संवेदनामा पीडा कति छ, नेपाल सरकारले बुझ्न पर्यो होइन। हाम्रो यही बुझाइ यही भयो। हजुरले चारवटा बुँदा टिप्नु भएको छ भने रोजगारीको व्यवस्थापन, सम्मानजनक सही व्यवस्थापन, वा गरिरहेको काम कार्य गर्न पाउनै पर्यो, वा सरकारले हेर्नुहोस् अहिले महँगी अनुसारको कुरा गर्छु मैले, तथ्यगत कुरा गर्छु, अहिले 20 देखि 30 हजार रुपियाँ नदिएसम्म हाम्रा मागहरू महँगी अनुसारको हाम्रा आवश्यकताहरू पुरा नहुने अवस्थामा छ। के 2128 रुपियाँले मानौँ ग्यास किने चामल किन्न नपुग्ला, अहिले ग्यासको भाउ कति पुग्यो हजुरहरू सबैलाई अपडेट नै छ। चामल किने ग्यास पुग्ला, के काँचो चामल खाने वा ग्यासको आगो मात्रै ताप्ने त होइन। यस्ता कुराहरूमा सरकारले बडो संवेदनशील बडो गम्भीर भएर सोच्नुपर्छ। यो चारवटा विषय मैले उठाएँ।